जसलाई आफ्नो ज्ञानको घमण्ड हुन्छ उसलाई घमण्डको ज्ञान भने हुँदैन। आफ्ना गुरुले भन्दा अनुभवबाट बढी ज्ञान प्राप्त हुन्छ। गल्ती र असफलताले धेरै कुरा सिकाइरहेको हुन्छ। अरूलाई इज्जत गर्न नजान्ने अनि आफूलाई मात्र इज्जत गरोस् भनेर कहाँ पाइन्छ र? केही नयाँ काम गर्नका लागि महान हुन आवश्यक छैन, तर महान हुनका लागि केही नयाँ काम गर्न आवश्यक छ। पहिले मान्छेले सिकाएका थिए समय बदलिन्छ, अहिले समयले सिकायो कि मान्छे पनि बदलिन्छ। गंगामा डुबुल्की मार्दैमा धर्म हुने भए माछा र भ्यागुता जति धार्मिक कोही हुने थिएनन्। शरीरमा खरानी घस्दैमा सन्यासी हुने भए कुकुर, सुँगुर र गधा जति सच्चा सन्यासी कोही हुने थिएनन्। पानीलाई जतिसुकै तातो बनाए पनि केही समयपछि आफ्नो मूल स्वभावमा फर्किएर चिसो हुन्छ। यही प्रकार हामीमा जति क्रोध, भय, अशान्ति भए पनि त्यसलाई क्षणिक रूपमा मात्र लिनुपर्छ। हाम्रो मूल स्वभाव त हर बखत खुसी र प्रसन्न रहनु हो। खुट्टामा लागेको चोटले सम्हालिएर हिँड्न सिकाउँछ, मनमा लागेको चोटले समझदारी साथ जिउन सिकाउँछ। पानीमा डुब्न साथ कसैको मृत्यु हुँदैन। मृत्यु त तब हुन्छ जब पानीमा तैरन जान्दैनन्। परिस्थिति कहिल्यै पनि समस्या बन्दैन, समस्या त तब बन्छ जब त्यसलाई सम्हाल्न सकिँदैन। क्षमा, दया, सरलता, पवित्रता र सत्यतामा रहनु भनेको अमृत पान गरे सरहको अवस्थामा पुग्नु हो। जुन मानिसमा यस्ता गुण हुन्छन् उनीहरूको भौतिक शरीर रहे नरहे पनि यश र कीर्ति भने चिरकालसम्म रहिरहन्छ। सत्कर्मले कमाएको धन नै सच्चा धन हो। यस्ता धन टिकाउ हुन्छ, पुस्तौ पुस्तसम्म रहन्छन्। दुष्कर्मले कमाएको धन भने क्षणिक मात्र हुँदैन, यसको राप र तापले जीवनभर पोलिरहन्छ। सयौं वर्षदेखि सूर्यको प्रकाशले जलाउन नसकेको कागजलाई लेन्सले सूर्यकै प्रकाशको सहारामा एकै सेकेन्डमा जलाइदिन्छ। त्यसैले क्षमताले मात्र हुँदैन, स्मार्ट पनि बन्नुहोस् अनि सफलता हात पर्छ। सबैभन्दा सस्तो औषधि हाँसो हो, किनभने यसको कमी भयो भने सबभन्दा महँगो औषधि खान बाध्य भइन्छ। हावाले भरिएको बेलुन र घमण्डले भरिएको मान्छे उस्ता उस्तै हुन्, जसलाई फुटाउनै पर्दैन, आफै फुट्छ। विश्व बदल्नु अघि देश बदल, देश बदल्नु अघि आफ्नो समाज बदल, समाज बदल्नु अघि आफ्नो परिवार बदल, परिवार बदल्नु अघि आफैलाई बदल, आफूलाई बदल्नका लागि आफ्नो सोच बदल। हाम्रो व्यवहार गणितको शून्य जस्तै हुनुपर्छ, जुन आफैमा मूल्यवान त हुँदैन, तर अरूसँग जोडिन साथ त्यसको मूल्य बढाइदिन्छ। म गर्न सक्छु यो विश्वास हो, केवल मैले मात्र गर्न सक्छु यो अन्धविश्वास हो। जबसम्म तपाई स्वयंलाई विश्वास गर्नुहुन्न, परमात्मामा विश्वास गर्न सक्नुहुन्न। महान व्यक्तिले सधैँ नै सामान्य मनले हिंसक विरोधको सामना गर्नुपर्छ। सर्वप्रथम तपाईले स्वयंलाई परिवर्तन गर्नुपर्छ, जस्तो तपाईले संसारलाई हेर्न चाहनु भएको छ। कुनै पनि व्यक्तिले तिमीलाई तिम्रो सहमति बिना हीनताको अनुभव गराउन सक्दैनन्। अवगुणले सफलतालाई रोक्छ, बन्न लागेको काम बिगार्छ। अवगुणले आफ्नै घाँटीमा निमोठ्छ, आफैलाई असफल बनाउँछ। लाभ हानि, जस अपजस, सुख दुःख, गुण अवगुण संसारका हरेक वस्तुसँग आबद्ध भएका छन्। त्यसकारण मानिसहरू न त सधैँ खुसी न त सधैँ दुखी नै रहन्छन्। त्यो वीर होइन जसले हजारौंलाई जित्दछ, त्यो वीर हो जसले मनलाई जित्दछ। यदि जिन्दगीलाई बुझ्नु छ भने पछाडि फर्केर हेर, यदि जिन्दगी जिउनु छ भने अगाडि बढेर हेर। त्यही काम चयन गर जो तिमीलाई रुचि लाग्छ। पुरै जिन्दगीभर एक दिन पनि काम गरेको अनुभव हुने छैन। क्रोधले भ्रम पैदा हुन्छ, भ्रमले बुद्धि व्यग्र हुन्छ। जब बुद्धि व्यग्र हुन्छ तब तर्क नष्ट हुन्छ, जब तर्क नष्ट हुन्छ तब व्यक्तिको पतन हुन्छ। स्वास्थ्य सबैभन्दा ठूलो उपहार हो, सन्तोष सबैभन्दा ठूलो धन हो, वफादारी सबैभन्दा ठूलो सम्बन्ध हो। 6 प्रकारका व्यक्ति सधैँ दुखी हुन्छन्। ईर्ष्या गर्ने, घृणा गर्ने, असन्तोषी, क्रोधी, शङ्कालु र अर्कामा निर्भर गर्ने मान्छे सधैँ असफल हुन्छन्। कसैले अनुभव बिना ज्ञानको खोजी गर्छ भने त्यो बकवास मात्रै हो। मानिस दुनियाँको खोजमा आफूलाई धन्य सम्झन्छन्। मानिस बुद्धिमानी हुनुपर्छ, ऊ स्वतन्त्रपूर्वक सत्यको खोजी गर्न सक्ने हुनुपर्छ। हामीले त जे राम्रो छ त्यसैलाई खोज्नु परेको छ र त्यसैलाई चल्नु परेको छ।